आमामा, यो त लामो रहेछ त हो, ठुलो रहेछ त यो।
भाले ठुलै हुन्छ।
आमामा, यो बेच्नु पर्यो भने कति आउँछ यसको?
यसको त 70,000
70,000 एउटै।
एउटै।
यो कति केजी होला यो?
यो त 150 केजीदेखि माथि हो। बच्चा पनि यहाँ सेल हुन्छ
जन्मिने बित्तिकै सेल हुन्छ?
45 दिनपछि, जन्मेर 45 दिनपछि।
ए, जन्मेको 45 दिन पछाडि, जस्तै उयो होइन अघि हामीले।
त्यो सेलमा छ अहिले।
ए,
तपाईँको त्यो एउटालाई नै पर्छ 6-7 हजार।
त्यो एउटा सानो बच्चालाई। ए
केही गर्दैन, काट्दैन।
के भनेर बोलाउँछ, के भनेर चिनिन्छ?
यसलाई खास दाना खोजेको, यसले दाना दिने टाइम भयो नि।
ए, सम्पूर्णमा नमस्कार, म शुक्र लामा। आज भने तपाईँको माझमा छुट्टै एउटा प्रस्तुति लिएर आएका छौँ। यति बेला हामी सर्लाही जिल्ला बर्फन नगरपालिका 1 मा छौँ र यहाँ हामीले एउटा राम्रो, निकै नै राम्रो एउटा स्टोरी तपाईँको माझमा ल्याउने प्रस्तुत गर्दैछौँ र हामीले धेरै प्रकारका कथावस्तुहरू तपाईँको माझमा ल्याएका छौँ र यसपालि भने अलि फरक कथा तपाईँको माझमा ल्याएका छौँ। यो कथा हो गौतम लामाजीको हो। दर्शकबिन, गौतम लामाजी विगत 8 वर्षसम्म चाहिँ वैदेशिक रोजगारको लागि विदेश पलायन भएको थियो र 8 वर्षसम्म पनि आफूले केही गर्न नसकेपछि होइन बरु म जे गर्छु आफ्नै ठाउँमा गर्छु भन्दै ऊ नेपाल आएर सुँगुर पालन गर्न थाल्यो। यहाँको वातावरण के रहेछ भन्ने कुरा चाहिँ हामीले पनि चासोको विषय रह्यो। अब हामी यहाँ 8 वर्षसम्म केही गर्न नसकेको गौतमजीको कथा अचानक यो सुँगुर पालनमा कसरी आइपुग्यो भन्ने विषयमा चाहिँ तपाईँसँग हामी प्रत्यक्ष गौतमजीसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी उहाँको फार्ममा केही भिजिट गरौँ र उहाँसँग केही रमाइलो कुराकानी पनि गरौँ। हामी हेर्न सकिन्छ यो चाहिँ दाना पानी रहेछ, हामीले देख्न सकिन्छ यो दाना पानी रहेछ। अब यसलाई के के भनिन्छ होइन, अब यो सुँगुरले खाने आइटम रहेछ। हामी यहाँ देख्न सकिन्छ, हामीले यहाँ देख्न सकिन्छ। ओहो ओहो, आमामा के हो? हेलो गौतमजी,
हजुर हजुर
टन्नै रहेछ त हौ।
सर, अलिअलि।
हामीले यहाँ देखिरहेको छौँ यहाँ सुँगुरको बच्चाहरू यो किन यसरी छुट्याएर राखिरहेको छ यिनीहरूले?
यो माउ हो,
ए यो माउ,
यो पाउनेवालो हो।
ए यो अझै पाउनेवाला,
यिनीहरू चाहिँ पाइसकेको।
ए यो पाइसक्यो।
यो पाइसक्यो।
यहाँ दुईवटा रहेछ त यहाँ फेरि।
यसको बच्चा चाहिँ यहाँ
ए यसको बच्चा यहाँ, आमामा, ए यो सबभन्दा सानो यहाँ हुन्छ, एउटा माउको, एउटा माउको यो।
एउटा माउको
दर्शकबिन हामी देख्न सकिन्छौँ एउटा माउ।
45 दिन माउसँग राख्नुपर्छ,
ए माउसँगै 45 दिन राख्नुपर्छ है।
त्यहाँदेखि छुटाउनुपर्छ।
यता आउनुहोस्, यो 45 दिनमा यो यत्रो है।
हिजो भर्खर छुट्याएको,
ए हिजो भर्खरै छुट्याएको। ए
केही गर्दैन, काट्दैन।
के भनेर बोलाउँछ, के भनेर चिनिन्छ?
यसलाई खास दाना खोजेको, यसले दाना दिने टाइम भयो नि।
ए यो अनि यो कति दिनमा चाहिँ यहाँ हुन्छ र त्यस पछाडि यता कति दिनमा आइपुग्छ? यो चाहिँ यो अलि ठुलो रहेछ यो होइन। अनि यिनीहरूको चाहिँ यो जुन हुन्छ नि यो सरसफाइको पनि एकदम राम्रै रहेछ। यो बुङ्गुरहरूको त फोहोर हुन्छ
तपाईँको एकदम सरसफाइ एकदम ध्यान दिनुपर्छ सरसफाइमा।
सरसफाइमा होइन।
दिनमा दुईचोटि नुहाउनुपर्छ।
ए नुहाउनु पनि पर्छ। अनि यिनीहरूको चाहिँ खानापानीको व्यवस्था चाहिँ कसरी गरिन्छ यो?
तपाईँको खानापानी बिहान एकचोटि, अनि
हामी यहाँनिर हामी केही कुरा गरौँ। अनि बिहान एकचोटि,
बिहान एकचोटि, अनि दिनमा एकचोटि, दिनमा दुईचोटि।
दिनमा दुईचोटि। अनि यो खानापानी चाहिँ कसरी व्यवस्थित हुन्छ यहाँ?
तपाईँको यो खानामा चाहिँ अलिक ध्यान दिनुपर्छ, पकाएर दिनुपर्छ।
ए पकाएरै दिनुपर्छ है।
तपाईँको मकै भयो, अनि चिउराको गुन्डा, अनि पायो भने त्यो तोरीको पिना छ नि, त्यो पनि मिसाएर पकाउनुपर्छ।
यो सबै आफैले पकाएर दिनुपर्छ होइन?
एकदम राम्रो हुन्छ, पोसिलो हुन्छ,
अनि यो
अर्ग्यानिक हुन्छ। तपाईँको रेडिमेड दानाले चाहिँ चाँडै बढ्छ बढ्न त, तर मासु त्यति मिठो हुँदैन।
मासु मिठो हुँदैन। अनि यो कति वर्षदेखि चाहिँ यो सुँगुर पालनतिर लाग्यो?
तपाईँको मैले 7-8 वर्ष भयो।
7-8 वर्ष। तपाईँ त हिजोको दिनमा कति 8 वर्षसम्म चाहिँ विदेशमा बसेर आउँदा केही गर्न सकेन भन्ने एउटा जुन हिसाबमा चाहिँ आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने हिसाबमा आउँदा चाहिँ बाहिर र नेपालमा जुन आफ्नै फारम खोलेर बस्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
बाहिर पनि त्यही दुःख गर्नै पर्ने हो। त्यो बाहिरको साडो यहीँ नेपालमा गऱ्यो भने त्यो बस्छ, बाहिरको कमाइ यहीँ हुन्छ।
बाहिर कमाइ हुन्छ होइन? अब जस्तै बाहिर 8-8 वर्षसम्म बस्ने बेलामा त केही गर्नै सकेन भन्ने कुरा पनि सुनेको थियो,
सकेन, त्यही खानापिना मात्रै हो।
खानापिनाको मात्रै। अहिले चाहिँ के छ यो अहिलेको अवस्था चाहिँ? यो अब धेरै समयदेखि यो बुङ्गुर पालन पनि गरिरहेको छौँ, यहाँ हामीले देखिरहेछौँ। अहिले चाहिँ कस्तो छ इन्कमको हिसाबमा हेर्नुपर्ने बेलामा चाहिँ?
तपाईँको इन्कम यस्तो हुन्छ, बच्चाहरू अब यो बच्चा भयो नि, बच्चा पनि यहाँ सेल हुन्छ
जन्मिने बित्तिकै सेल हुन्छ?
45 दिनपछि, जन्मेर 45 दिनपछि
ए, जन्मेको 45 दिन पछाडि जस्तै उयो होइन अघि हामीले ए
त्यो सेलमा छ अहिले। तपाईँको त्यो एउटालाई नै पर्छ 6-7 हजार।
त्यो एउटा सानो बच्चालाई
इन्कम राम्रो छ। तपाईँको इन्कम महिनाको 1.5देखि 2 लाखसम्म हुन्छ
यो बच्चाबाट मात्रै।
बच्चाबाट।
अनि यो हामीले यहाँ देखिरहेछौँ यो ठुलो ठुलो पनि हुन्छ होला नि यो ठुलो।
यो त अब बच्चा भएन, अब यो चाहिँ मासुमा,
अब मासुमा गयो।
यो मासुमा जान्छ। अब
अब यो ठुलो भएपछि चाहिँ यो सेल कसरी हुन्छ? यो जस्तै बाहिरबाट यहीँ व्यापारी यहीँ आउँछ है, एउटा ठुलो कति धार्ने हुन्छ, कति धार्नेसम्म हुन्छ यो?
आउँछ व्यापारीहरू, व्यापारीहरू लिन आउँछ। तपाईँ यो 100 किलोदेखि 120 किलोसम्म।
100 किलोको चाहिँ बेच्नुपर्ने बेलामा चाहिँ कति रुपियाँ मोलमोलाई हुन्छ यसको चाहिँ?
50,000
50,000 एउटाको।
एउटाको। तपाईँको यही भयो नि, यिनीहरू सबै तपाईँको 50,000देखि 45,000को बिचमा जान्छ।
यो माउ कति केजी होला यसमा
यसमा तपाईँको 80देखि 90 किलोसम्म।
यो है? अनि यो पनि माउ छ, यता पनि माउ, यो तिनटै माउ हो है?
यो दुइटामा हो, त्यो पाठी हो, त्यो पनि पाउनेवालामा छ अब
ए, यिनीहरू चाहिँ जन्माएर बसेकोहरू चाहिँ यो रेस्टमा।
पाइसक्यो।
अनि यो ठुलो ठुलो चाहिँ अलिकति यो हुन्छ नि, यो अलिक ठुलो टक्क ठुलोहरू चाहिँ खोइ यसको
यसको मतलब
मतलब अब यो त अब अलिकति ठुलो छ नि, योभन्दा पनि अलिक ठुलो हुन्छ नि त।
त्यो त सेल भइसक्यो।
ए
तपाईँको यहाँ त्यही 80देखि 90 किलो पुग्ने बित्तिकै व्यापारीहरू यतिकै आउँछ लाग्यो।
अनि यो छ नि, यो कति महिनामा चाहिँ 80 देखि 100 केजीको हुन्छ
7 महिनादेखि 8 महिना,
यो? अहिले कति महिना भयो यो?
यो 2 महिना 2.5 महिना भयो,
अबको 4-5 महिना पछाडि यिनीहरू पनि सेल रेडी पुरै मासुको लागि एकदम पोर्क सेकुवा भन्ने चाहिँ रेडी,
यो रेडी हुन्छ, फिक्स हुन्छ, एकदम रेडी। बजारको मार्केट पनि राम्रो छ अहिले।
मार्केट राम्रो छ है। अनि हामीले यो अनि यसलाई के भन्छ, यो भाले पनि चाहिन्छ होला नि, कहाँ छ खोइ कता उता भनेको?
यो ल्यान्ड भाले त छ, उता साइडमा छ।
यो पोथी पोथी भाले पनि चाहियो होइन? ए भाले चाहिँ यता
भाले त छुट्टै राख्नुपर्छ नि, भाले
किन?
जुत्छ नि।
ए माउसँग जुत्छ यो? ए यो चाहिँ भाले?
यो भाले
आमामा यो त लामो रहेछ त हो, ठुलो रहेछ त यो।
भाले ठुलै हुन्छ।
आमामा यो बेच्नु पऱ्यो भने कति आउँछ यसको?
यसको त 70,000
70,000 एउटै।
एउटै।
यो कति केजी होला यो?
यो त 150 केजीदेखि माथि होला।
आमामा कति लामो यो। अनि यहाँ चाहिँ खोइ?
यो अब उताबाटै ल्याउने हो।
ए उताबाट चाहिँ यता ल्याउने।
यो दुईवटा छुटाउने हो, यहाँ एउटा ल्याउने, छुट्याएर राख्नुपर्छ नि।
अनि यो हामी यहाँ बाहिर बसेर 2 मिनट जति कुरा गरौँ न। अब जस्तै यो बुङ्गुर पालन यो कस्तो हो, भोलिको दिनमा कसैले गर्न चाह्यो भने के हो, यसको खाना पानीको व्यवस्थाहरू के हो, यो अलिकति यो स्पष्ट पारिदिउँ न।
खाना
यो अब हुन्छ नि, अब पालेर मात्रै हुँदैन, बजारको मूल्य पनि राम्रै आउनुपर्ने हुन्छ, यसलाई प्रोडक्टलाई आफ्नो प्रोडक्टलाई बाहिर लान पनि सक्नुपर्ने हुन्छ।
सक्नुपर्छ।
यो चिजमा चाहिँ के कस्तो छ तपाईँको अनुभवी, र तपाईँलाई चाहिँ यो चिज चाहिँ कहाँबाट कसरी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एउटा ऊर्जा आयो तपाईँलाई चाहिँ?
सेलको कुरा भयो, यो चाहिँ पाल्यो भने सेलको लागि टेन्सनै हुँदैन, व्यापारहरू आइहाल्छ।
ए आफै आउँछ है?
तपाईँको यो पाल्यो भने चाहिँ इन्कम चाहिँ राम्रै छ। पाल्न चाहिँ सक्नु पर्यो, दुःख गर्नु पर्यो। विदेशको दुःख यहीँ गऱ्यो भने त मजाले भइहाल्छ। तपाईँको म 7 देखि 8 वर्ष मलेसिया बसेरै आएको, त्यहाँ केही नभएर यसो गाउँतिर आयो, गाउँमा आएर केही गर्छु भनेर गरेको हुँदो रहेछ। यहाँ पनि घरमा बस्दा पनि बुङ्गुर फार्ममा चाहिँ राम्रो इन्कम देख्यो मैले चाहिँ। ऊर्जा भन्नाले त्यही हो, अब कति विदेश हिँड्नु, अरू दुःख किन गर्नु, सानै लगानीमा आफ्नै दुःख, गाउँमै बसेर परिवारसँग रमाइलो पनि भयो, फ्यामिलीसँग।
सुरुमा कतिवटादेखि स्टार्ट गर्नुभएको थियो तपाईँले?
सुरुमा त्यही दुईवटादेखि राखेँ मैले, दुईवटा पाठी राखेँ, त्यही दुईवटाको यो सन्तानहरू हो पुरै।
दुईवटा।
अब फेरि यो खोर सानो भयो नि, यो खोर
खोर बढाउने है।
बढाउनेतिर लागेको छु म।
अनि यहाँको त कम्पाउन्ड हामीले हेऱ्यो, कम्पाउन्ड त एकदम खुल्लै छ। फेरि यता यो तराईतिर चाहिँ के छ भनेपछि तपाईँको अब यो चोरीको पनि निकै नै हामीले सुनिन्छ। अनि यो चाहिँ के छ, यो पुरै खुल्ला छ, रातमा यसलाई यत्तिकै खुल्लै राख्ने हो है?
यो खुल्लै यस्तो हुन्छ तपाईँको यो खसी पाडा चाहिँ अलि चोरी हुन्छ, यो बुङ्गुर चाहिँ चोरी गर्न त्यति सम्भव हुँदैन।
जस्तै
जस्तै कि यो चोर्नै सक्दैन, चोर्नै सक्दैन।
यो चोर्नै सक्दैन है? यो हामीले कसैले तानेर लाने बेलामा के हुन्छ यो?
यो त कराइहाल्छ नि,
ए
नौले मान्छे आउने बित्तिकै कराइहाल्छ,
नौलो मान्छे देख्नै हुँदैन यहाँ।
देख्नै हुँदैन।
अनि यो हुन्छ नि, यो पालनमा जुन छ नि, यो यसको खानापानी हामीले देखाएको थियो, अहिले भर्खर पनि तपाईँ कहाँबाट यो के बोकेर लिएर आएको थियो?
खानापानीमा यो रक्सीको कड हो, यो पुरै पकाएरै आउँछ, पाकेकै हुन्छ।
ए हो हो,
यो कड हाल्ने, अनि यो कडमा यो गुन्डा, यो चिउराको गुन्डा पुरै आधी जस्तो नै चिउरै हुन्छ कि यहाँ।
यो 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 किनेर ल्याउनु पर्ने होला होइन?
यो पकाएपछि यो चिउराहरू फुलिन्छ, अनि यसको बास्ना पनि राम्रो आउँछ क्या।
यो एक बोरालाई कति पर्छ?
यो एक बोरालाई 600 पर्छ।
एक बोरालाई यो एक बोरा एक दिनमा सकिन्छ कि के हो यो?
सकिँदैन, एक बोरा 3 दिन हुन्छ।
सकिँदैन है? एक बोराले 3 दिन पुग्ने भयो।
अनि यसमा मकै मिसाएर खुवाउनुपर्छ।
अनि यो हुन्छ नि, यो खाना यो भर्खरै लिएर आएको यो जस्तै यो रक्सीको कड भन्ने चाहिँ कहाँ कहाँबाट चाहिँ कलेक्ट हुन्छ यो?
हजुर, अब गाउँतिर रक्सी पारेको हुन्छ नि, त्यही कलेक्सन गर्ने।
ए हो।
त्यति चाहिँ दुःख त छ, तर गर्न जान्यो भने त्यति दुःख लाग्दैन,
अब जस्तै हामी विदेशमा पनि यही काम गर्नको लागि पनि विदेश पुगेका हुन्छ 2-3 लाख कमाउनको लागि ठुल्ठुला देशमा। भनेपछि आफ्नै ठाउँमा गर्न चाह्यो भने आफ्नै देशमा छ त्यो 2-3 लाख त इजिली कमाउन
आफ्नै देशमा हुन्छ, इजिली
सकिन्छ होइन?
कमाउन सकिन्छ।
अनि यो छ नि यसको जुन कहिले कहिले त आफूले पनि त काटेर बेच्नुपर्ने होला यो, कि त्यो हुँदैन, आफूले त्यो जिउँदै सेल गरिदिने हो यो?
जिउँदो पनि सेल हुन्छ, तर काटेर पनि बेच्छ त्यो चाडपर्वतिर गाउँघरमा
काटेर पनि बेच्ने है गाउँठाउँमा। भनेपछि आफूले काट्दाखेरि चाहिँ कतिको फाइदा देखिँदो रहेछ, या हामीले यो एकैताली यो सिँगै बेचौँ भन्ने पनि हुन्छ नि त।
काटेर बेच्दा चाहिँ 4-5 हजार अलिक पर्फेक्ट हुन्छ।
अझ फाइदा
अझ फाइदा हुन्छ
4-5 हजार।
व्यापारीले भन्दा।
अनि यो जस्तै मानौ मलाई इच्छा भयो, म यो अब पाल्छु, म अब एउटा बुङ्गुर फार्म खोल्छु, म यही बुङ्गुर पालन म गर्न चाहन्छु भने तपाईँले मलाई सल्लाह के दिने हो?
तपाईँलाई म के भन्छु भने तपाईँ एकैचोटि धेरै नहाल्नु, थोरै लगानीबाट सुरु गर्नु। एकैचोटि हाल्यो भने तपाईँलाई अलिक ज्ञान छैन नि त्यति अहिले तपाईँले राख्यो भने त थोरैदेखि हाल्यो भने त्यो ज्ञान पनि बढ्दै जान्छ क्या। थोरै लगानीमा यो त अब 3 महिना 6 महिनादेखि बढ्दै जान्छ नि। एउटा माउले नै 9-10वटा पाउँछ
एउटाले है। अनि यो हुन्छ नि त्यो बाख्राहरू होइन, बाख्रा खसीदेखि गाई भैँसीहरू छ नि, हामीले पाल्दै गर्ने बेलामा उनीहरूलाई विभिन्न प्रकारको रोग लागेर मरेको पनि हामीले देखिन्छ।
देखिन्छ।
यसमा चाहिँ के छ त्यस्तो?
यसमा पनि हुन्छ हुन त।
यसमा पनि हुन्छ है?
यसलाई सुरुमै भ्याक्सिन हान्नुपर्छ।
ए
तपाईँको 3 महिना पुगेपछि लिभर टनिक्स, एउटा लिभर टनिक्स भन्ने दबाई आउँछ, त्यो खुवाउनुपर्छ। अनि टाइम टाइममा जुकाको दबाई पनि
यिनीहरूलाई जुकाको औषधि नै खुवाउनुपर्छ।
खुवाउनुपर्छ।
कारण?
जुका हुन्छ नि यिनीहरूलाई, यिनीहरूको मेन प्रब्लम नै त्यो हो, जुका अनि लिभर
ए त्यो औषधि चाहिँ आफूले ल्याएर खुवाउनुपर्छ।
खुवाउनुपर्छ।
अनि यस्तो ज्ञान कहाँबाट आयो तपाईँले? तपाईँ त विदेशमा थियो।
ज्ञान अटोमेटिक हुन्छ कि तपाईँको पालेपछि। डक्टरहरूसँग पनि सल्लाह गर्नुपर्छ। अलि बिरामी चाहिँ भयो भने भेटनरी डक्टर बोलाउनुपर्छ। तपाईँको सानोतिनो भयो भने आफैले तपाईँको जुकाको दबाई भयो, लिभरको दबाई भयो, त आफैले खुवाउन मिल्छ।
अनि यो छ नि ठ्याक्क अहिले भर्खरै कोही मान्छे किन्न आयो भने सेलमा छ कि छैन?
हजुर,
अहिले हामीले देख्न त सक्यो, यहाँ एउटा 45 दिनको छ
तपाईँको अहिले सेल भनेको बच्चा मात्रै छ,
बच्चा मात्रै।
मासुमा चाहिँ अहिले छैन, रेडी भएको छैन।
ए भनेपछि यो मासुवाले चाहिँ नबेच्ने, यदि कोही लिन आउनेहरूलाई चाहिँ त्यो
बच्चा छ।
बच्चालाई चाहिँ ठ्याक्क कति रुपियाँ पर्छ एउटा ठक्कै किन्नु पऱ्यो भने यसलाई?
यो बच्चालाई चाहिँ तपाईँको 6000 पर्छ एउटा बच्चालाई।
6000। यो हिजो भर्खरै छुटाएको, अब यो सेल छ।
अब सेलमा छ यो पुरै।
के छ अब सेलमा राखेपछि कति दिनमा चाहिँ यो सबै जान्छ?
अब लिन आएपछि कुनैले त एउटा दुईवटा लिएर आउँछ, अब 2-3 दिनमा यो सेलै हुन्छ।
2-3 दिनमा। ए 2-3 दिनभित्रमा चाहिँ यहाँ आएर लान चाहनेहरू चाहिँ आउनु पर्यो छिटै।
आउनु पर्यो,
भनेपछि चाहिँ यो बुङ्गुर पालन जसले गरिरहेछ उहाँसँग चाहिँ सम्पर्कमा बसिराख्नु पर्ने रहेछ।
बसिराख्नु पर्यो,
कति बेला माउदेखि छुटिन्छ त्यति बेला आफूले लानै पर्यो तुरुन्तै।
लानै पर्यो, नभए पाउँदैन।
नुहाउने चाहिँ कसरी नुहाउँछ, कहाँ लगेर नुहाउँछ? अहिले त हामीले चिटिक्क सफा देखिरहेछौँ यहाँ।
नुहाउनु त अब त्यही दिनमा दुईचोटि नुहाउनु पर्छ यसलाई।
दिनमा दुईचोटि?
मोटरले नुहाउने हो, मोटर
ए आफ्नो ठाउँमै नुहाउने हो?
आफ्नो ठाउँमै नुहाउने हो।
ए
सफा सुग्घर राख्नुपर्छ नि यिनीहरूलाई पनि।
पुरै सफा राख्नुपर्छ है। अनि यो छ नि अब यो बुङ्गुरको जुन हामीले देखिरहेछौँ अहिलेको यो इन्कम आम्दानीदेखि सबै कुरा हेऱ्यो होइन, अहिले चाहिँ कस्तो आफूले कस्तो महसुस हुँदो रहेछ?
मलाई चाहिँ अब ठिकै लाग्छ, किनकि अब घरमै बसी बसी विदेशको यहीँ आइहाल्छ, परिवारसँगै बसी बसी हो मजा
परिवारसँग बसी बसी है। भनेपछि महिनामा 4-5 लाख त यतिकै छ।
यतिकै।
अनि यो कसैले यस्तो नयाँ आफूले यो एउटा यो पनि व्यवसाय नै हो, म यो गर्न चाहन्छु भन्नेहरूको लागि र लिन आउनेहरूको लागि तपाईँको सल्लाह चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
तपाईँहरूलाई बुङ्गुर चाहेमा मलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर 9819617772।
तपाईँको यहाँ मासुको लागि पनि यहाँ बच्चा चाहिएको पनि आउनु होला।
अनि यो ठ्याक्क ठाउँ चाहिँ कहाँ छ यो?
तपाईँको यो ठाउँ चाहिँ सर्लाही बरथुवा नगरपालिका 1 मा पर्छ हामी।
बर्थ नगरपालिका 1, सर्लाहीको बर्थ नगरपालिका 1।
1।
अनि यो गाउँको नाम के हो यो?
गाउँको नाम चाहिँ 600 बिघा हो।
ए 600 बिघा, यो नाम सुनेको थियो। यो भोटे टोल भने यो हो, अहिले आएर गुम्बा टोल।
भोटे टोल भनेको यही हो, गुम्बट। यो बुङ्गुर पनि धेरै जातको हुन्छ तपाईँको।
ए
धराने हुन्छ यो त हाइब्रिडहरू हो नि त।
यिनीहरू
यो ल्यान्टिस जातको हो।
ए बुङ्गुर पनि विभिन्न जातको हुन्छ है।
यो जर्मनीको, यो
यो
जर्मनीमा उत्पादन भएको।
यो यो यसको मेन बच्चा चाहिँ जर्मनबाट आयो नेपाल एउटा। धराने बुङ्गुर भने चाहिँ कस्तो हुन्छ?
धराने बुङ्गुर हाम्रोमा छैन त्यो।
ए यो बुङ्गुर पनि आफ्नै एउटा जात छ है। तर हो नि है, बच्चैदेखि कस्तो ढाड लामो लामो रहेछ त है। यसलाई ठ्याक्क पाल्नु पऱ्यो भने चाहिँ यो यसको यो हुन्छ नि, ल अलिकति 1-1.5 वर्ष राखेर बेच्नु पऱ्यो भने कति केजी चाहिँ हुन्छ यो?
1.5 वर्ष राख्यो भने आफैलाई पनि घाटो।
ए
तपाईँ यो धेरै भनेको 1 वर्ष।
एक वर्ष, एक वर्षभित्र बेच्नु पऱ्यो।
1 वर्ष बेच्नु पऱ्यो,
त्योभन्दा बाँकी राख्न चाह्यो भने आफ्नो नोक्सान।
आफ्नो नोक्सान हो।
कारण नोक्सान चाहिँ किन हुन्छ?
नोक्सान चाहिँ मासुमा राख्यो भने त नोक्सान हो। त्यो खास बढ्ने भनेकै 1 वर्षमा हो यो।
एक वर्षभित्र चाहिँ बढेर उसलाई बेच्न सक्नुपर्ने भयो।
त्यो राख्ने भनेको माउहरू मात्रै राख्ने हो पाल्नलाई।
दर्शकबिन, पक्कै पनि तपाईँले यो भिडियो हेर्नु भएको होला। हामीले गौतमजीको उहाँको कथा पनि तपाईँको माझमा ल्याइसकेको छौँ। यदि तपाईँ यही सर्लाही क्षेत्रमा हुनुहुन्छ भने, तपाईँ पनि केही व्यवसाय जिरोबाट गर्न चाहनुहुन्छ भने उहाँले तरिका सबै कुरा भनिसक्नु भएको छ। सानै उत्पादनबाट चाहिँ धेरै गर्न सक्ने रहेछ र विदेशको कमाइ नेपालमै हुँदो रहेछ भन्ने कुरा उहाँले बताइसक्नुभयो। यदि तपाईँ यही वरिपरि हुनुहुन्छ भने पक्कै आउनुहोला, भिजिट गर्नुहोला। सर्लाही बरथुवा नगरपालिका वार्ड नम्बर 1, यो गुम्बाटोलमा रहेको छ। आएर उहाँसँग सम्पर्क गर्नुहोला र आफूलाई चाहे जति बच्चाहरू लगेर जानुहोला।
यसो बुङ्गुर चाहिएमा तपाईँहरू सम्पर्क गर्नु होला मलाई। तपाईँको फ्रेस फ्रेस बुङ्गुर हुन्छ हाम्रो चाहिँ, त्यही लारालोरे बिरामीहरू हुँदैन।
बिरामी हुँदैन।
ल्यान्टिस जातको हो, जर्मनीमा उत्पादन भएको यो बुङ्गुर। चाहेमा सम्पर्क गर्नु होला। हस् त, धन्यवाद।